पनि त्रिभुवन विश्वविद्यालयको सम्पत्तिलाई संरक्षण गर्ने हो भने त्रिभुवन विश्वविद्यालयलाई हामीले सरकारले लगानी गर्न पर्दैन, बरु सरकारलाई केही माग्यो भने त्यहाँबाट दिन सक्ने अवस्थाको छ त्रिभुवन विश्वविद्यालय छ। त्यसैले उहिले अदालतले आदेश गर्छ त्यो सम्पत्ति आफ्नो हो भन्ने कुरै बनाउँदैन। त्यस कारणले यस्ता विषयहरूमा सरकार एकदम एक्सन, हामी स्रोतमा खोजी गर्दैनौँ, खर्च गर्ने मात्रै कुरा गर्छौँ। त्रिभुवन विश्वविद्यालयको भवन कसरी बनाउने भनेर त्यहाँबाट माग आउँछ, अनि हामी त्यो त्यहाँबाट कति आम्दानी हुन्छ हुने ठाउँ छ ती कुराको खोजी नगर्ने हाम्रो प्रवृत्ति यो आम चरित्र भइरहेछ, खर्च मात्रै गर्ने आम्दानी नगर्ने प्रवृत्ति। त्यसैले यस्ता कुराहरूलाई पनि सरकारले ध्यान दिनुपर्छ र राज्यको आम्दानीको स्रोत के हो त्यो स्रोत बनाउने र खर्च गर्ने विधि हामीलाई अवलम्बन गर्नुपर्छ। त्यस कारणले त्रिभुवन विश्वविद्यालयको त्यो प्रतिवेदन सार्वजनिक हुन्छ र त्यो प्रतिवेदन सार्वजनिक पूर्व हामीले निर्देशित गरेको हुनाले, समितिबाट निर्णय भइगएको हुनाले त्योभन्दा पूर्व समितिले जानकारी पाउनुपर्छ। त्यसपछि सार्वजनिक के अपुग छ भने पनि समितिले के कुराको अपुग छ हामीले अध्ययन गर्छौँ र त्यसपछि सार्वजनिक गर्न मन्त्रालय अगाडि बढ।